दर्शकहरू नमस्कार, स्ट्रेट टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। अमेरिकी डलरको भाउ ऐतिहासिक रूपमा वृद्धि भएर गएको छ। आजको एक्सचेन्ज रेट हेर्ने हो भने 115 रुपियाँ दशमलव 11 पैसा पुगेको देखिन्छ। अन्तर्राष्ट्रिय स्तरमै डलरको भाउ वृद्धि हुँदा त्यसको प्रत्यक्ष मारमा नेपाल पनि पर्ने गरेका छन्। नेपाललाई डलरको वृद्धिसँगै धेरै घाटा हुने गरेको कुरा भनिराख्नु पर्दैन। हामी चाहिँ निर्यातमुखी कम छौँ, आयातित बजारमा भर पर्नु परेको कारणले गर्दा हामीलाई हाम्रो अर्थतन्त्रमा यसको डाइरेक्ट प्रभाव परेको अर्थविदहरूको भनाइरहेको छ। आज हामी केलाउनेछौँ डलरको भाउ वृद्धि हुँदा नेपालमा यसलाई कति मार पार्लान् वा डलरको भाउ वृद्धि हुँदा हामी फाइदा लिन सक्छौँ वा हामी निरन्तर अझै चाहिँ घाटा बेहोर्नुपर्ने हुन्छ वा हामीलाई के असर पर्ला। हामीसँग वरिष्ठ अर्थविद डा. चन्द्रमणि अधिकारी हुनुहुन्छ, उहाँलाई स्वागत हो। डाक्टर साहब, स्वागत गरेँ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
किन बढ्यो अचानक निरन्तर केही महिनादेखि डलरको भाउ चाहिँ एकदमै वृद्धि हुँदै गएको छ, किन यस्तो भयो?
यसको दुईटा कारणहरू छ। एउटा त अमेरिकाको आफ्नै नीतिको कारण पनि छ हो, र अर्को चाहिँ अहिले विश्वमा जुन खालको राजनीतिक कुराहरू आइराखेका छन्, डिजास्टर भइराखेका छ, अब यी कारणहरू पनि छन्। अहिले एउटा त उसको आफ्नै इकोनोमी अलिकति बलियो भएको छ, अमेरिकाको इकोनोमी। त्यहाँनिर तपाईँको चाहिँ नि उनीहरूले लिएको नीतिको कारणले पनि हो र अन्यत्रका अर्थतन्त्रहरू कमजोर भएको कारणले पनि हो। अहिले अमेरिकामा ग्रोथ रेट 3% ग्रोथ रेट सहजै उनीहरूले अनुमान गरे भन्दा माथि हासिल हुँदैछ। अघिल्लो चौमासिकमा त झन्डै 4%को ग्रोथ भयो। त्यो भनेको त अमेरिकाको लागि त हेर्नुहोस्, डेभलप्ड कन्ट्रिजको लागि 4% ग्रोथ भनेको धेरै माथिल्लो ग्रोथ हो। अब त्यसरी ब्रेक्जिट, युरोपबाट जुन बेलायत युनाइटेड किङडम बाहिर निक्लिने प्रक्रिया चलिरहेछ, अन्तिम अन्तिममा पुगिसक्यो त्यो। अब त्यसले पनि अमेरिकालाई, अमेरिकी अर्थतन्त्रलाई, अमेरिकी डलरलाई सहयोग पुर्याएको छ। र डिजास्टरका कुराहरू पनि छन्, जस्तो अब जापान हिजो चाहिँ नि एउटा प्रतिस्पर्धी अर्थतन्त्र थियो। जापानमा विभिन्न खालका चाहिँ नि, अब जापानमा आफ्ना उपभोक्ताहरूलाई उपभोग गर्नलाई प्रोत्साहित गरिराख्नु पर्ने अवस्था, मन्दी यस्तो भयो कि इन्फ्लेसन 2% पुर्याउनु पर्छ भनेर उनीहरूले, हामी कहाँ चाहिँ मुद्रास्फीति बढी भयो भन्ने पिर, उनीहरूलाई त्यो पुर्याउनु पर्ने अवस्था छ एकातिर भने, अर्कातिर त्यहाँ चाहिँ यसैपालि 2 दिन अगाडि हेर्नुभयो भने डिजास्टर भएको छ, हिजो चाहिँ अर्को भुइँचालो पनि आयो।
डिजास्टर गएको छ।
यस्ता यस्ता कुराहरू चाहिँ भइराखेका छन्। यी आदि कारणले गर्दा विश्वमै अमेरिकी डलर चाहिँ अन्य मुद्राहरूभन्दा बलियो भएर गयो। त्यसमा यो ग्रेट ब्रिटेन पाउन्ड पनि कमजोर भएर गएको छ। भारतमा चाहिँ के भने एउटा चाहिँ कारण चाहिँ एकातिर विश्वमा तेल, फेरि अर्को राजनीति के छ भने तेलको जुन राजनीति छ, हो तेलको, हजुर
यो एक्ज्याक्टली म सोध्नेवाला थिएँ तपाईँलाई, डलर र तेलको राजनीति सँगसँगै अहिले चाहिँ अमेरिकी डलर बलियो भएको हो भने पनि एउटा विश्लेषण छ।
होइन, मैले त्यही भएर भनेको। अब तेल अहिले तपाईँले 2014मा के भएको थियो भने तेलको मूल्य 16मा एकदमै तल गयो। तपाईँले हेर्नुभयो भने किन गयो भन्दा युरोप इकोनोमिक क्राइसिसमा एक खालको ऋण सङ्कटमा, डेप्ट उसमा गएको थियो युरोपका अलिक कतिपय देशहरू, र चिनमा पनि अलिकति त्यसको मन्दी जस्तो देखिएको थियो। युरोप सङ्कटमा गएको हुनाले ठुलो बजार हो चिनको लागि, र चिनले चाहिँ होइन हाम्रो आन्तरिक खपत बढाउनु पर्यो भनेर गयो। अनि अलिक मन्दी आयो र तेलको माग कम भयो, उत्पादन भइराखेको थियो, माग चाहिँ कम भयो। तर अहिले चाहिँ के भयो भने उत्पादन कम छ तेलको। एकातिर इरानमाथि सङ्कट लगाइदिएको छ, ओपेक राष्ट्रहरूले चाहिँ नि तपाईँको कुल तेलको करिब 40% उत्पादन गर्छ, उनीहरूले चाहिँ उत्पादनमा कटौतीको घोषणा गरिराखेका छ।
तर भारतको र चिनको जुन ग्रोथ छ, भारतको आर्थिक वृद्धि त झन्डै 7.5% पुग्ने अवस्था छ। चिनले पनि 6.79%मा हुँदैछ। त्यस कारणले गर्दा उनीहरूको ग्रोथले गर्दा त्यहाँ ठुला ठुला इन्फ्रास्ट्रक्चरहरू सुरु भए अनि तेलको मूल्य माग चाहिँ अत्यधिक बढ्यो। अब हामी नेपालमा पनि बढेको छ, तर त्यसैले ठुलो प्रभाव त पार्दैन। तर चीन र भारत भनेको त अहिले तेलका उपभोग गर्ने सबभन्दा धेरै उत्पादन उपभोग गर्ने देश हो। त्यस कारणले गर्दा तेलको मूल्य बढ्न साथ तेलको र चाहिँ नि उसको सम्बन्ध चाहिँ के हुन्छ भने त्यसमा चाहिँ नि पोजिटिभ कोरिलेसन भन्छ, सकारात्मक हुन्छ के त्यो। तेलको मूल्य बढेपछि केबाट किन्ने? तेल त जहाँबाट किने पनि केबाट किन्नु पर्यो? डलरै तिरेर किन्नु पर्यो, डलरै चाहियो। एउटा त्यो कारणले गर्दाखेरि पनि अब डलर धेरै चाहियो। अर्को चाहिँ लगानीकर्ताहरूले के हेर्छन् भने विश्वमा चारवटा खुट्टा छन् कि अर्थतन्त्र, लगानीकर्ताहरूको सम्पत्ति सिर्जना गरेर सञ्चित गर्ने चारवटा बाटो छन्। चारवटा बाटो भनेको एउटा सुन हो, एउटा चाहिँ तेल हो, एउटा चाहिँ डलर हो र स्टक मार्केट। यी चारवटामा चाहिँ सुन र चाहिँ नि तेलको पनि सकारात्मक हुन्छ हैन, सुन र स्टकको चाहिँ नकारात्मक हुन्छ। अहिले तपाईँले सुन चाहिँ अरूभन्दा अलिकति भरपर्दो सम्पत्ति हो। अब सुनको चाहिँ सम्पत्ति र सञ्चित गर्ने पावर बढी हुन्छ त्यो। तेल चाहिँ उपयोगको पावर, त्यसको प्रयोजन फरक छ, यद्यपि प्रयोजन फरक छ हुन्छ। डलर चाहिँ विश्वासको सम्पत्ति हो, त्यो डलर चाहिँ फियाट करेन्सी भन्छ त्यसलाई। र त्यसमा चाहिँ संसारको सबै करेन्सीमा के लेखा हुन्छ भने त्यो अधिकांश देशको करेन्सीमा यसको भुक्तानी माग्न आएमा भुक्तानी दिइनेछ भने हुन्छ। नेपाल हाम्रो करेन्सीमा पनि छ नि होइन, नोटहरूमा यहाँले हेर्नु भएको छ नि, या विदेश चाहिँ नि मुद्रामा यो सिक्कामा भुक्तानी गरिनेछ भनेर भने हुन्छ, सरकारले ग्यारेन्टी बसेको हुन्छ।
छ।
तर अमेरिकी मुद्रामा त्यो हुँदैन, त्यो छैन, त्यो विश्वासमा चलेको हो। त्यस कारणले गर्दा तर अनि विश्वासमा चलेको मुद्रामा अमेरिकन इकोनोमी राम्रो भएपछि के भयो त मान्छेले? अब तेलमा तेल एउटा तेल भयो, पैसा लगानी गर्ने ठाउँ, तत्काललाई लगानी गर्ने ठाउँ, अनि अर्को यसलाई मैले सकौँ, एउटा तेल भयो लगानी गर्ने ठाउँ,
जस्तै अर्को एउटा महत्त्वपूर्ण सवाल, एउटा सुन भयो,
अर्को सुन भयो।
अर्को स्टक मार्केट भयो।
सुनको एकदम तल जाने एकदम माथि जाने धेरै हुँदैन, अलिअलि तल माथि हुन्छ है। तर यो चाहिँ नि विगत 10 वर्ष 15 वर्षमा तेल सुनमा पनि अलिकति उतार चढाव त निकै आयो। अब त्यो स्टक मार्केट चाहिँ फेरि जोखिम बढी हुन्छ त्यहाँ होइन। स्टक मार्केटले विगत 2-3 चाहिँ नि महिना अगाडि हेर्नुभयो भने सबै निकीहरू पनि तल गएको अवस्था थियो, जापानिजदेखि लिएर एसियाका सबै स्टकहरू। त्यसले गर्दा मान्छे चाहिँ लगानीकर्ताहरूले भरपर्दो ठाउँ कहाँ देख्यो भन्दा डलर देख्यो। अनि डलर भरपर्दोदेखि डलरको सञ्चित बढी गर्न खोज्यो। यसले गर्दा
ट्रम्पले जुन नीति ल्याएका थिए त्यो नीतिकै कारणले चाहिँ डलर बलियो भयो भन्ने एक थरीको भनाइ छ।
त्यो एउटा कारण त्यो पनि हो। जस्तो भनौँ न, अब उनले उसमा संरक्षण गर्ने, एउटा व्यापारमा संरक्षण गर्ने कुरा आएको छ, अर्को चाहिँ करमा कटौतीको कुरा,
जस्तै चीन र टर्कीबाट आयात हुने सामानहरूमा कर बढाएका छन्, अनि त्यसपछि आफ्नो देशको लगानी जुन बाहिर गएका थिए त्यसको लागि वातावरण बनाउँदा चाहिँ जस्तै इन्डियाबाटै कतिपय अमेरिकन कम्पनीहरू चाहिँ छोडेर आफ्नै देश फर्केर चाहिँ त्यहाँ लगानी गरेका छन्।
कर बढाएका छन्। हो होइन, जस्तो 2019बाट कर्पोरेट ट्याक्स चाहिँ कम्पनीहरूलाई 35%बाट घटाएर 21% गर्ने भनेर जुन घोषणा भयो त्यो कङ्ग्रेसले पास पनि गरिसक्यो। त्यसले गर्दा चाहिँ होइन अब त अनि अर्को कुरा जुन संरक्षणको जुन नीति लियो र अब युरोपमा पनि र चिनमा जाने वस्तुहरू भयो, चाहिँ नि अरू ठाउँमा जाने, क्यानाडै जाँदाखेरि पनि अरू ठाउँमा पनि उनीहरूले चाहिँ जुन बढाइदिए, अस्ट्रेलिया आदि ठाउँमा जाने चाहिँ नि स्टिलदेखि अरूको चाहिँ नि जुन ऊ बढाइदिए बाहिरबाट आउने सामानहरूमा, त्यसले गर्दा त्यहाँ संरक्षण हुने देखियो। कर यता कटौती हुन्छ, एकातिर संरक्षण हुन्छ, त्यहीँ उत्पादन गर्न सक्यो भने त्यहाँ ठुलो खपत हुन्छ भनेपछि त लगानीकर्ताहरूले के सोच्यो भने अब हामी अमेरिकामा लगानी गरौँ भनेर भारतीयबाट कतिपय लगानीकर्ताहरूले त्यो लगानी झिकेर पनि लगे होइन।
एउटा कुरा नि डाक्टर साहब, जस्तै हामी भारतीय करेन्सीमा निर्भर गर्छौँ, आम बुझाइ के छ भने हामी डलरमा निर्भर नपर्ने भएको हुनाले डलरको भाउ बढो वा घटोसँग चाहिँ हाम्रो के रिलेसन भयो र, तर डाइरेक्ट चाहिँ यसको इम्प्याक्ट त देखिन्छ हामी कहाँ, डाइरेक्ट देखिन्छ। हामी उपभोगका वस्तुहरू चाहिँ बढी चाहिँ आयात गरेर नै देशहरूमध्येमा चाहिँ एकदमै चाहिँ अघिल्लो स्थानमा छौँ हामी। यस्तो अवस्थामा अझै प्रस्ट्याइदिनुहोस् त, आम रूपमा चाहिँ डलरको भाउ बढ्दा चाहिँ हामी किन मारमा पर्ने? यदि हामी भारतीय करेन्सीमा निर्भर गरिरहेछौँ भने किन चाहिँ हामीलाई चाहिँ त्यसको असर र त्यसको मार चाहिँ हामीलाई किन?
होइन, अब दुईवटा कुरा छ हेर्नुहोस्। एउटा त मैले अघि भने विश्वमै ग्लोबल्ली चाहिँ नि डलरको चाहिँ नि माग बढेर आयो, डलर बलियो हुँदै गयो र त्यसले पनि प्रभाव पार्ने भयो। अर्को कुरा के भने भारतीय मुद्रासित हाम्रो चाहिँ नि स्थिर विनिमय दर हुनाले हाम्रो डलरको काउन्ट हिसाब हुँदाखेरि कन्भर्टेबल त्यहाँबाट हुन्छ। त्यसो हुँदाखेरि भारतको जति बढ्यो, तपाईँले ठ्याक्कै हेर्नुभयो भने भारतीय मुद्रालाई जति हुन्छ त्यसलाई 1.6 ले गरिदिनुहोस्, आज तपाईँ राष्ट्र ब्याङ्कले निकाले त त्यही हो, एक दुई पैसा मात्रै तलमाथि हुन्छ। अब तपाईँको 66%, 65-66% व्यापार भारतसित निर्भर छ। बाहिर अरूसित गर्दा पनि डलरमै गर्नु पर्यो, डलरमै तिर्नु पर्यो। अब भारतसित गर्दा पनि अधिकांश अहिले त एलसी खोलेर डलरमै तिर्नुपर्ने गरी हाम्रो व्यापार सम्झौताहरू भइरहेको छ व्यापार भारतसित पनि। अब स्वाभाविक ढङ्गले तपाईँको हिजो 100 रुपियाँमा किने सामान अब $100 तिर्ने भनेको $1 तिर्ने भनेको 100 रुपियाँ तिरे हुन्थ्यो भने अब 15 रुपियाँ तिर्नुपर्ने भएपछि 115 रुपियाँ त बढ्ने भयो नि त, होइन? त्यस कारणले गर्दा स्वाभाविक ढङ्गले यो अवस्थामा हाम्रो चाहिँ भारत अर्थतन्त्र चाहिँ नि कहिलेकाहीँ उल्टो पनि हुन्छ हुन चाहिँ। भारतीय अर्थतन्त्र चाहिँ खस्केको छ, हाम्रो अर्थतन्त्र बलियो भए तापनि स्थिर विनिमय दर भएको कारणले गर्दा उसैको पछि लागेको हुन्छ। हामी त भारतको एउटा टेलर जस्तो हिसाबले छ नि त हाम्रो त, होइन, सेटेलाइट टाइपको भयौँ हामी। त्यस कारणले गर्दा तर अहिले चाहिँ भारतीय अर्थतन्त्र माथि खस्केको त छैन, तर माथि नै गइराखेको छ, ग्रोथ पनि राम्रै छ। तर अरू विविध कारणले र भारतलाई डलरको चाहिँ अलिकति उसको पनि विदेशी मुद्राको सञ्चित बढ्न सकेन, अनि तेलको चाहिँ नि माग चाहिँ अत्यधिक भएर गयो। र अन्य कुरा भारत पनि आयात त ठुलो मात्रामा आयात गर्ने देश हो भारत पनि, तेल समेत अन्य वस्तुहरू। त्यस कारणले गर्दा उसलाई पनि डलर चाहियो, अनि त्यसले गर्दा भारतीय मुद्रासित डलर चाहिँ नि भारतीय मुद्रा डलरसित कमजोर हुँदाखेरि हामी त्यही बाटोबाट हिँड्नुपर्ने हुनाले स्वाभाविक ढङ्गले हाम्रो चाहिँ नि हाम्रो पनि त्यो तल गयो। अब यसले गर्दाखेरि चाहिँ अब चाहिँ हाम्रो चाहिँ के हो त भन्दा दुईवटा कुरा। अब एउटा चाहिँ यसले अब भारतले चाहिँ यसबाट फाइदा लिने ठाउँ भारतलाई चाहिँ धेरै छ, किनभने भारतको निकासी पनि ठुलै मात्रामा हुन्छ, होइन? हाम्रो त निकासी छैन। तपाईँले 81 अर्ब रुपियाँ जम्मा गरेछौँ, त्यसको 15 गुणा बढी हामीले पैठारी गरेका छौँ अघिल्लो वर्षकै तथ्याङ्क हेऱ्यो भने। अस्ति यो सालकै श्रावण महिनाको तथ्याङ्क हेऱ्यो भने पनि 113 अर्बको, 1 खर्ब 13 अर्बको चाहिँ हामीले पैठारी गरेछौँ चाहिँ नि, होइन? त्यस कारणले गर्दा हाम्रो यो अवस्थाले गर्दा हामीलाई यो डलरको बढ्न र नेपाली मुद्रा कमजोर हुँदाको फाइदा हामी धेरै लिन सक्दैनौँ अहिले। ठाउँ कहाँनिर छ भने अलिकति भने त्यही निकासी केही बढ्ला, तर स्पेस कम छ, त्यसको भोल्युम कम छ। अर्को चाहिँ
कुल मिलाएर चाहिँ एउटा कुरा चाहिँ के भने अमेरिकी आर्थिक वृद्धि दर उच्च भएको कारणले गर्दा चाहिँ डलरको भाउ वृद्धि भएको हो।
अमेरिकी डलर उच्च भएको र एकातिर अर्कातिर चाहिँ यो तेलको मूल्य पनि बढेको कारणले गर्दा विश्वमा तेलको माग चाहिँ बढ्यो, उत्पादन चाहिँ त्यही अनुपात बढ्न सकेन, कटौती भयो।
अब हाम्रो व्यापार घाटा कति छ भन्ने कुरा चाहिँ भनिराख्नु पर्दैन। हाम्रो चाहिँ एकदमै चाहिँ हामी आयातमुखी बजारमा चाहिँ निर्भर गर्छौँ। अब यसको डाइरेक्ट इम्प्याक्ट अब दसैँ नजिकै आउँदै गर्दाखेरि र यो डलरको भाउ तत्कालै चाहिँ फेरि झर्ने अवस्था चाहिँ देखिँदैन। जुन प्रकारको चाहिँ जियो पोलिटिक्स देखिन्छ र जुन प्रकारको वर्ल्ड पोलिटिक्स र इकोनोमिक्सको जुन भाइब्रेसन जुन अगाडि बढेको देखिन्छ, यसले तत्कालै घट्ने देखिन्छ। अब हामी आयात गरिराखेका छौँ, त्यसमा पनि हामीले चाहिँ दैनिक उपभोग्यका वस्तुहरू चाहिँ बढी आयात गरिएको देखिन्छ। यस्तो अवस्थामा चाहिँ आम रूपमा यसको प्रभाव चाहिँ नेपालमा चाहिँ कति पर्छ?
यसको प्रभाव सकारात्मक प्रभावको सन्दर्भमा अहिले मैले थोरै चर्चा गरेँ। सकारात्मक प्रभाव भनेको अलिकति विप्रेषण अलिकति थप आउला, त्यो पैसा बढेर आउँछ, तर त्यसको पनि नेट खुदमा त्यो बढ्या देखिँदैन, किनभने विप्रेषणको पैसा आउँछ, केही सामान फेरि किन्नलाई जान्छ, उनीहरूका परिवारले किन्छन्। हाम्रो विप्रेषणको अधिकांश भाग उपभोगमै जाने हुनाले, फेरि बाहिरै जाने हुनाले त्यसको नेट फाइदा, खुद फाइदा हामीलाई धेरै छैन। अब अलिकति पर्यटकहरूले चाहिँ अलिक सहज हुने, थोरैबाट डलरतिर धेरै यहाँ सेवा पाउने हुनाले अलिकति पर्यटक बढ्लान् कि भन्ने अपेक्षा एउटा, र निकासीमा चाहिँ अलिकति केही चाहिँ नि त्यसबाट अलिकति फाइदा हुन लिन सक्छौँ कि, जस्तो चाहिँ क्राफ्ट्सहरू आदि चाहिँ नि एग्रिकल्चर प्रडक्ट्सहरू यो बेला अलिकति बढाउन सकियो भने भन्ने हो, तर स्पेस कम छ। तर बेफाइदाको पार्ट चाहिँ हामीलाई बढी छ अहिले। त्यो अलिकति प्यानिकै भन्ने, प्यानिक भन्छौँ नि हामी, अलिकति पीडादायकै हुने अवस्था कहाँनिर देखिया छ भने एउटा चाहिँ यहाँले उठाउनु भएको जस्तो उपभोगको पार्टमै अब चाडबाड आएको छ, अब चाडबाडमा चाहिँ चाडबाडको कुरा एउटा भयो, दैनिकै कुरा नि हामी अधिकांश कुरा तपाईँको धनियाँदेखि लिएर होइन सबै कुरा, तेल, औषधि, लत्ता कपडा, सब फलफुल हाम्रो चाहिँ नि पैठारी भएर आउने हुनाले त्यसमा त असर पर्छ नै हाम्रो उपभोगमा, तर सँगसँगै हाम्रो कहाँनिर असर पर्छ भने अब यो बेलामा चाहिँ हाम्रो पूर्वाधारहरू निर्माण गर्नुपर्ने बेला छ, परियोजनालाई गति दिनुपर्ने बेला छ, किनभने हामीले समृद्धिको कुरा गरेका छौँ, आर्थिक वृद्धि 8% राख्छौँ, पुर्याउँछौँ भनेका छौँ। भोलिका दिनमा दोहोरो अङ्कमा आर्थिक वृद्धि गर्नुपर्छ, हामीले चाहिँ सन् 2030 सम्ममा मध्यम राष्ट्रमा पुर्याउनलाई भनेर भनिराखेका छौँ। त्यसो गर्नको लागि दुई किसिमका, एउटा चाहिँ सरकारी स्तरबाट हुने परियोजनाहरूमा पनि परियोजना निर्माण गर्दा मेसिन पनि चाहियो, निर्माण सामग्री पनि चाहियो, त्यो सबै हामीले बाहिरबाट ल्याउने होइन। सिमेन्टको क्लिङ्कर त हामीले चाहिँ बाहिरबाट ल्याउँछौँ भने सिमेन्ट त उत्पादन गर्छौँ, तर त्यसैलाई चाहिँ क्लिङ्कर पनि बाहिरबाट ल्याउँदछौँ हामीले। कुखुरा त पालन गर्छौँ, तर दाना हामी बाहिरबाट ल्याउँदा रहेछौँ, मकै बाहिरबाट ल्याउँदा रहेछौँ। भनेपछि हाम्रो परियोजना खर्च पनि बढ्छ, चाहिँ निजी क्षेत्रबाट हुँदा नि चाहिँ उद्योगहरूको लागत पनि बढ्छ, र हाम्रो अझ चाहिँ हाम्रो आयात प्रतिस्थापन गर्ने क्षमता पनि घट्ने, निकासी पनि नबढ्ने, परियोजनाहरू चाहिँ नि को लागत बढ्नाले हिजो फिजिबल भएका, सम्भाव्य भएका आयोजनाहरू चाहिँ आज असम्भाव्य हुने, नयाँ परियोजना सुरु गर्न नसकिने, त्यो नयाँ परियोजना भएका परियोजनाहरूलाई लागत बढ्ने, सरकारले विनियोजन गरेको बजेटै रकमै बढाउनु पर्ने अवस्थाहरू सिर्जना हुन्छ। त्यस कारणले गर्दा यसले निजी क्षेत्रको लगानीलाई पनि असर पार्छ। हो, यो बेला एउटा चाहिँ के छ भने कतिपय कुराहरू वैदेशिक लगानी आउँदाखेरि हामीसितै कतिपय धेरैजसो साधनहरू यहाँ प्राप्त हुने भयो। यो बेला चाहिँ विदेशी लगानीकर्ताहरूले यहाँ लगानी गर्नलाई अलिक उत्साहित गर्ने हुने बेला हुन्थ्यो होला, तर के भने परियोजना निर्माण गर्नको लागि थुप्रै कुराहरू, जनशक्ति पनि हाम्रो त कतिपय प्राविधिक जनशक्ति बाहिरको मान्छे डलर तिरेर ल्याउनु पर्ने अवस्था भएको हुनाले यसले उपभोगमा पनि असर पार्छ, तपाईँको चाहिँ नि औषधि उपचारको विषयमा पनि विदेश जानलाई असर पार्छ, त विद्यार्थीहरू पढ्न जानलाई पनि असर पार्छ, परियोजनाहरूलाई पनि असर पार्छ, सरकारी बजेटलाई पनि असर पार्छ, निजी क्षेत्रका उद्योगहरूलाई पनि असर पार्छ।
विद्यार्थीहरू पढ्न गएका विद्यार्थीहरूको वैदेशिक लगानी गरेका ठाउँहरूमा पनि त्यहाँ त सिधै असर पर्ने नै भयो।
वैदेशिक लगानीमा चाहिँ दुईटा छ। वैदेशिक लगानीको चाहिँ मा भएकोमा चाहिँ उनीहरूले त्यसबाट थोरै डलर, हिजो $100 ल्याउँदाखेरि मैले यति अरब लगाउँछु भनेको ठाउँमा त्यही डलरबाट धेरै चाहिँ नि गर्न सक्दा उनीहरूले अलिकति अलिकति इन्जोय त गर्न सक्लान्, तर त्यो इन्जोय गर्ने स्पेस चाहिँ कम हुन्छ, कमै छ, त्यति ठुलो स्पेस रहँदैन।
जस्तै यो अब अमेरिकन नीतिकै कारणले, डोनाल्ड ट्रम्पको चाहिँ नीतिकै कारणले चाहिँ त्यहाँ चाहिँ बाहिर रहेका व्यवसायहरू स्वदेश फर्केको कारणले गर्दा चाहिँ त्यहाँको अर्थतन्त्र बलियो भएको लगायतको चाहिँ रिपोर्टहरू बाहिर हामीले पढिरहँदा चाहिँ यो सिलसिलामा चाहिँ ब्रेक लाग्ने तत्काल सम्भावना देखिँदैन।
यसो छ, अब यो के छ भने तत्कालै आजका भोलि लाग्ने कुरा त हुँदैन, तर ग्लोबल्ली हामी कसरी जान्छ, ग्लोबल अर्थ राजनीति कसरी जान्छ, अहिले हामीलाई प्रभाव त के हो भने हामी ग्लोबलाइजेसन भयो नि त, ग्लोबलाइजेसन भएको प्रभाव हो नि। हिजोको दिनमा तपाईँलाई सम्झना छ 62-63 को हाम्रो चाहिँ नि आन्दोलन हुँदासम्म पनि त्योभन्दा अहिले बढी प्रभावित हुन्छ। त्यति बेला 19 दिन बन्द हुँदाखेरि पनि काठमाडौँमा मान्छे खानपिन गरेरै बसेका थिए। त्यस कारण हाम्रो उत्पादनले धान्न छोड्यो, मान्छे सहरीकरण भएर आयो, अनौपचारिक अर्थतन्त्र हिजोको भन्दा अलिकति कम पनि हुँदै भएर आएको छ। त्यस कारणले गर्दा यहाँ हाम्रो यो छ भने अब चिनले कस्तो नीति लिएला भोलिको दिनमा, अब WTO बाट पनि म हात झिक्छु भनेर ट्रम्पले भनिराखेको अवस्था छ। भनेपछि अब यसले गर्दा हामीलाई के हुन्छ भने तपाईँले भर्खर चाहिँ नि एउटा रिपोर्ट आएको छ, गरिबको राष्ट्रमध्येमा नेपाल पनि त्यो चाहिँ नि कतिपय चाहिँ नि केन्या भन्दा अरूभन्दा पनि तल भएको, खास गरी जिडिपी पिपिपीको हिसाबले, जिडिपी पिपिपी भनेको पर्चेजिङ पावर प्यारिटीको हिसाबले भनेको क्रय शक्तिको दृष्टिकोणबाट हेर्ने हो भने हाम्रो क्रय शक्ति यसले त कम गराइदिन्छ। क्रय जिडिपी त बढ्यो, नोमिनल जिडिपी मानव एकछिनले बढ्यो, हामीले भनेकै 8% ग्रोथ गर्यौँ, तर हाम्रो इन्फ्लेसन रेट चाहिँ नि माथि जाँदाखेरि हाम्रो जिडिपी पर्चेजिङ पावर अथवा क्रय शक्ति घट्छ। अनि त्यसको नेट फाइदा के हुन्छ भने जिडिपी माथि गए पनि नेट फाइदा चाहिँ कम हुन्छ। कतिपय कुराहरू हाम्रो नकारात्मक भएर जान्छन्। सिरानीमा हालेको सम्पत्ति सिरानीमा राख्दा राख्दै त्यसको मूल्य घटेर आउन सक्छ। र अब यो तपाईँले लिभिङ स्ट्यान्डर्डमा असर पर्छ। लिभिङ स्ट्यान्डर्ड नाप्ने भनेको चाहिँ जिडिपीले होइन, नोमिनल जिडिपी जुन हामी क्यालकुलेसन गर्छौँ त्यसबाट लिभिङ स्ट्यान्डर्ड नापिँदैन, मान्छेको खुसी नापिँदैन। त्यो नाप्नको लागि कहाँ हुन्छ भन्दा जिडिपी पिपिपी भन्छ नि, पर्चेजिङ पावर प्यारिटीको आधारमा नाप्ने। त्यो भनेको के हो भने अमेरिकी डलर एउटा एकछिन मानौँ, अमेरिकी डलर 100 डलरले अमेरिकामा कति सामान पाइन्छ, त्यही 100 डलर हाल्दा नेपालमा त्यही सामान त्यही गुणस्तरको कति पाइँदो रहेछ, चिनमा गयो भने कति पाइन्छ, डेनमार्कमा गयो कति पाइन्छ भन्ने कुरालाई नाप्ने कुरालाई के भन्छ, जिडिपी पर्चेजिङ पावर प्यारिटी भन्यो। त्यसै त्यसको आधारमा फेरि तपाईँको एक्सचेन्ज रेट छुट्टै निकालिन्छ त्यसको अध्ययन गर्दा। भनौँ न, मानौ त तपाईँको चाहिँ नि 5100 रुपियाँ पर्यो नेपालमा एउटा सामान किन्दा भने अमेरिकी डलरमा चाहिँ नि 100मा पाइन्थ्यो भने यो 100 5100मा पायो भनेपछि 51 डलर, हाम्रो रुपियाँ चाहिँ 51 डलर बराबर भयो त्यो। तर विगत हाम्रो 8-10 वर्षको डाटा तपाईँ हेर्नुभयो भने पर्चेजिङ पावर प्यारिटी हाम्रो सन् 2001मा चाहिँ हाम्रो पर्चेजिङ पावर प्यारिटी प्रति व्यक्ति आय चाहिँ हेर्ने भने 1300 चान्चुन थियो, 1310 थियो। तर सन् 2011मा आउँदा 1160 भएको छ। भनेको जिडिपी, नोमिनल जिडिपी चाहिँ बढ्छ, बढ्या हो, तपाईँको हातमा पैसा त बढ्या देखियो, तर के त्यसबाट रियल भ्यालु जुन तपाईँले हासिल गर्ने आफ्नो जीवन चलाउनलाई त्यो कुराहरू चाहिँ कम प्राप्त गर्ने।
अब निरन्तर यो डलरकै भाउ बढिराख्ने हो वा यही लेभलमा अगाडि बढिराख्ने हो भने पेट्रोलियम पदार्थको भाउ अझै वृद्धि भएर जाने र त्यसको मार हामी चाहिँ प्रत्यक्ष रूपमा खेप्नेवाला छौँ।
पक्कै पनि यो त हेर्नुहोस्, यसरी बढ्दाखेरि चाहिँ अब तपाईँलाई अहिले भनौँ अर्जेन्टिना, ब्राजिल जस्ता इमर्जिङ कन्ट्रीहरू हुन्। हुन त अर्जेन्टिनामा पटक पटक त्यो चाहिँ नि क्राइसिसहरू आएको हो फ्रिक्वेन्सी हेर्ने हो भने, तर अर्जेन्टिना पनि राम्रो एउटा चाहिँ नि ड्राइभ गरिसकेको देश हो। तर अहिले त्यहाँ तपाईँको 108, यो 6 महिनामै 108%ले त्यो अमेरिकी डलरसित पेसो घट्यो र त्यहाँ अहिले चाहिँ मान्छेलाई हाहाकार भयो। हिजो चलाएको बजेटबाट चल्न नसक्ने भयो, मान्छे घर छोडेर ब्राजिलतिर लाग्न थाले होइन। भोलि त्यो स्थिति पनि हामीले बेलैमा यो कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। अब यो कुराहरू ख्याल गर्ने कुरालाई
अब यसको अहिलेको हाम्रो जुन बहस अहिले हामीले गऱ्यौँ, यसबाट त डाइरेक्ट हाम्रो जुन बाइङ क्यापासिटीको कुरा गर्नुभयो, अब त हरेक कुराको चाहिँ यहाँ महँगाई बढेर जाने भयो, एकदमै प्रत्यक्ष रूपमा त्यो देखिनेवाला छ।
हजुर देखिन्छ। त्यो त मूल्य त बढ्ने नै भयो नि, किन हामी सबै हाम्रो आन्तरिक उत्पादन छैन, हाम्रा केही आन्तरिक उत्पादन भए पनि त्योसित जोडिएका कच्चा पदार्थदेखि र त्यसका चाहिँ नि इनपुट भन्छौँ हामी जुन चाहिँ नि उत्पादनलाई चाहिने सामग्री त्यो बाहिरबाट ल्याउँछौँ।
तपाईँले कृषि औजार बाहिरबाट ल्याउनुहुन्छ, कुखुरा गर्नु पऱ्यो भने दाना बाहिरबाट ल्याउनुहुन्छ, तपाईँको उद्योग चलाउनु पऱ्यो सिमेन्ट उद्योग क्लिङ्कर बाहिरबाट ल्याउनुहुन्छ, होइन? अब तपाईँले हाइड्रो पावर प्रोजेक्ट चलाउनु पऱ्यो भने त्यहाँ चाहिने भनौँ न ऊ चाहिने त्यसका मेसिन्सहरू, होइन, इलेक्ट्रो मेकानिकल मेसिन्सहरू जुन छ त्यो बाहिरबाट ल्याउनुहुन्छ, सिभिल वर्क्स गर्नलाई बाहिरबाट ल्याउनुपर्छ, अनि डलरबाट तिरेर ल्याउँदा त
ओ डलर वृद्धि भएको अवस्थामा यसबाट फाइदा लिने दुई तिनवटा जुन फ्याक्टर्सको कुरा गर्नुभयो नि, एउटा निकासीको कुरा भयो, त्यसको ओभर the night त्यो चाहिँ निकासी गरेर हामीले चाहिँ बढाउन सक्ने अवस्था छैन।
छैन।
अर्को चाहिँ टुरिज्म सेक्टर भयो, अर्को चाहिँ विप्रेषण भयो।
टुरिज्म सेक्टर
यो विप्रेषण त एउटा निरन्तर आउनु हो, हजुरले अघि बताए जस्तै एक तरिकाले चाहिँ जुन आउँछ त्यसको चाहिँ नेट बेनिफिट हामी चाहिँ लिन सक्दैन, गर्न सक्दैनौँ।
हामीले हुँदै गर्दैनौँ, होइन?
अब एउटा पर्यटन क्षेत्रको सम्भाव्यताको कुरा गर्ने हो भने यही बेला यदि हामी बढीभन्दा बढी चाहिँ पर्यटकहरू चाहिँ ल्याउन सक्यौँ भने अलिकति चाहिँ यसले चाहिँ
अलिकति सहयोग पुग्ला, तर पर्यटकको चाहिँ हाम्रो योगदान हिजो जिडिपीमा पर्यटनको योगदान 10% लगभग 6-7% भन्दा माथि भएको अवस्था भए हुन्थ्यो। तर तपाईँले हुन त त्यसमा अलिकति गणनामा विवाद छ, निजी क्षेत्रले यही बेग्लै ढङ्गले भन्छ, तर सरकारी तथ्याङ्क हेर्ने हो भने कुल गार्हस्थ्य उत्पादनमा 2.23% भन्दा बढी योगदान छैन, तर खर्च चाहिँ बरु वास्तवमा 2.45% छ। त्यस कारणले पर्यटनलाई हामीले पर्यटनमा सम्भाव्यता छ, स्रोत छ, ठाउँ छ, तर त्यसलाई हामीले विकास गर्न सकेका अवस्था छैन र त्यसलेबाट जति हामीले फाइदा लिनुपर्ने छ लिन नसकेका अवस्था भएको हुनाले त्यसको अहिलेको साइजै सानो भएको हुनाले हामीले यो क्राइसिसलाई कम गर्नलाई त्यसबाट धेरै फाइदा लिन सकौँला भन्ने ठाउँहरू कम छ। अब विप्रेषणको कुरा चाहिँ के भयो भने विप्रेषणमा आउन त पैसा हिजो तपाईँले $100 कमाइरहेको मान्छेले हिजो चाहिँ $1को चाहिँ 100 रुपियाँ पठाउँदा हुन्थ्यो भने उसको यहाँ पैसा आउँदा त 115 रुपियाँ त भयो। तपाईँको विप्रेषण आएको पैसा तथ्याङ्कमा हेर्दा अर्थ मन्त्रालयको तथ्याङ्क विभागको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कमा त बढी त देखिन्छ, तर त्यसको नेट फाइदा के हुन्छ भने नेट फाइदा कम हुन्छ, किनभने हिजो उसको परिवारले अधिकांश छोराछोरी पढाउनलाई अथवा चाहिँ आफ्नो लिभिङ कस्टलाई अरू कुरालाई प्रयोग गर्छ, मोबाइललाई मोटरसाइकल किन्दा त त्यहीँ फेरि बढेर गयो, फेरि पैसा त 2-4 दिन स्टेसन मात्रै हुने भयो, हाम्रो नेपाल त फेरि फर्केर जान्छ। त्यसकारण हामीले त्यसबाट नै फाइदा लिन नसक्ने हुनाले अब हामी रणनीतिक हिसाबले सोच्नुपर्छ। एउटा जनताले पनि, आम जनताले पनि रणनीतिक हिसाबले सोच्नुपर्छ, आफ्नो बजेटलाई अब रिभ्यू गर्नुपर्छ र हामीले प्रयोग गर्ने वस्तुहरू दुई खालका हुन्छन्, यसलाई व्यवहारिक ढङ्गले हेर्नुपर्छ। आफ्नो यो अर्थशास्त्रलाई हामीले कहिलेकाहीँ जटिल बनाइदिन्छौँ, अर्थशास्त्रलाई जटिल बनाउने विषय होइन, यसलाई त बढीभन्दा बढी व्यवहारमा ढाल्ने विषय हो। त्यसरी हेर्दाखेरि वस्तु दुई खालको, तपाईँले भात खानलाई चाहिँ भात घटाउन सक्नुहुन्न, होइन, औषधि गराउने कुरा घट्न सक्नुहुन्न, तर तपाईँका कतिपय वस्तुहरू तपाईँले प्रयोग गर्ने वस्तुहरू घटाउन सक्नुहुन्छ, जस्तो कस्मेटिक सामानहरू चाहिँ होइन, त्यो अब भने तेलकै लागि पनि भनौँ न त्यसका दुईवटा रणनीति छ। एउटा चाहिँ तपाईँले हिजो 10 किलोमिटर हरेक दिन तपाईँले हिँडाइमा कम बढी गर्नुभयो र गाडी चलाउनलाई 10 किलोमिटर हरेक व्यक्तिले कम गर्यो भने के हुन्छ, त्यसको काहीँ न काहीँ मिनिमाइज गर्न सक्यो भने के हुन्छ, ओभरअलमा त्यसको खपत कम हुन्छ, राष्ट्रलाई पनि फाइदा भयो, व्यक्तिलाई पनि फाइदा हुन्छ। अब दीर्घकालमा यी चाहिँ तत्काल गर्ने कुराहरू हुन्। अब यो चाहिँ नि के हुन्छ, चाडबाड आउँछ, बस किन्दाखेरि तपाईँले लिस्ट बनाएर किन्नु पर्यो। अब बजारमा गयो जे देख्यो त्यो किन्ने होइन,
अब एउटा अर्को एङ्गलबाट अब मुद्रा सञ्चितमा यसको प्रभाव पर्छ कि पर्दैन डलरको भाउ बढ्ने बित्तिकै?
होइन होइन डलरको भाउ बढ्नासाथ त तपाईँको चाप त भइहाल्यो नि, होइन। मुद्रा सञ्चितमा तपाईँले अहिले हाम्रो करेन्ट एकाउन्ट चाहिँ नि घाटामा गइसक्यो।
अब यसको मतलब चालु खाता र शोधान्तरमा पनि यसको प्रभाव देख्ने।
हाम्रो शोधनान्तर स्थिति भने के त? शोधनान्तर स्वाभाविक पर्छ तपाईँको, यो त सोधै वैदेशिक मुद्रासित चाहिँ जोडिएको विषय हो नि त, होइन। वैदेशिक मुद्राको सञ्चितसित जोडिएको विषय हो, आउने र जानेसित जोडिएको, तपाईँ कति वैदेशिक मुद्रा जान्छ। अब यसरी हेर्दाखेरि सरसर्ती हेर्दाखेरि चाहिँ अब हामीले अब तपाईँले के हुन्छ नेपालीमा कन्भर्ट गर्दा त हिजो 100 तिर्या चिजलाई अब त 115 रुपियाँ तिर्नुपर्ने हो। अनि तेल अर्कातिर तेल चाहिँ हाम्रो चाहिँ तेलको ठुलो योगदान छ यसमा, तेलको मूल्य बढिराखेको छ। तपाईँले हिजो नै आयल निगमले तेल बढाइसक्यो हेर्नुहोस्, होइन, 1 रुपियाँ चाहिँ नि उसमा ग्यासमा 25 रुपियाँ बढाइसक्यो, होइन, बढाइसक्यो।
फेरि बढाइसक्यो 1 रुपियाँ, पेट्रोलमा 25, ग्यासमा 25 रुपियाँ बढाइसके, पेट्रोलमा 1 रुपियाँ बढाइसके।
भनेपछि अब यसलाई चाहिँ रणनीति जनताको कुरा पनि गरेँ मैले। अब राज्यले सरकारले चाहिँ के हो भने दुई ढङ्गले हेर्नु पर्यो यसलाई। एउटा चाहिँ हजुर
अन्तिम प्रश्न गरेँ डाक्टर साहब, जस्तै अब राज्यको हिसाबले हेर्ने हो भने राज्यको तयारी चाहिँ कस्तो छ? यो विषय हेर्दा चाहिँ धेरै ठुलो इस्यु जस्तो देखिँदैन, तर यसको डाइरेक्ट लिङ्केज हामीसँग भएको हुनाले हाम्रो आर्थिक अर्थतन्त्रलाई त यसले डाइरेक्ट प्रभाव पारेको देखियो। राज्यले चाहिँ यसबाट ओभरकम कसरी गर्ने?
होइन, अब हेर्नुहोस्, यसको त मल्टिप्लायर इफेक्ट हुन्छ नि। तपाईँको यसले तपाईँ के गरेको छ, अहिले अर्थतन्त्रका चुनौती डलरको मूल्य बढ्यो, तेलको मूल्य बढेको छ, दुईवटा कुरा भयो, यी अन्तर सम्बन्धित छन्। यसले अर्थ अर्को ब्याङ्कको ब्याज घट्न सकेको अवस्था छैन। तपाईँले देख्नुभयो कर्जामा ब्याज घटाएको छैन नि, छैन।
छैन छैन।
अब यी सबैले के भने हाम्रो ज्याला दर त बढेको छ। अब यो चारवटा कुराले गर्दा हाम्रो अर्थतन्त्रलाई च्याप्दै ल्याउँछ। अब त्यस कारणले गर्दा यस्ता कुराहरूको कहाँनिर कम गर्न सकिन्छ, इम्पोर्टलाई जहाँ चाहिँ उत्पादनलाई असर गर्ने, परियोजनालाई असर पर्ने कुरालाई त इम्पोर्टमा रोक्नु भएन, तर उपभोगमा नभई नभएर पनि चल्ने कुरालाई जनतालाई पनि अवेरनेस पनि गराउनु पर्यो। भारतमा पनि त्यो कुराहरू निक्लिसक्यो, उठिसक्यो। जस्तो तेलकै प्रयोगमा इथानोल प्रयोग गर्ने भन्ने कुराहरू पनि आइराखेको थियो। बिजुलीको उत्पादनलाई बढाउनु पर्यो, बिजुलीको उत्पादन बढाएर तेलको उत्पादनलाई प्रयोगलाई जिरो त ल्याउन सक्नुहुन्न तपाईँले, होइन? अब चाहिँ नि बायो चाहिँ नि टाइपका फ्युल्सहरू कहाँनिर कति प्रयोग गर्न सकिन्छ त्यो कुरालाई राज्यले चाहिँ बढावा दिनु पर्यो, जोड दिनु पर्यो, जनतामा त्यो अवेरनेस ल्याउनु पर्यो, जनताहरू चाहिँ यस्तो कुरालाई कन्ज्युमलाई कम गर्नु पर्यो र कन्ज्युमलाई कम गर्दा आफ्नो लाइफमा आफ्नो जीवनलाई असर नपर्ने गरी, शिक्षालाई स्वास्थ्यलाई असर पर्ने गरी कहाँ छन् भनेर जनताको साथ लिनुपर्छ जहिले सरकारले।
डलरको भाउ बढ्दा अन्तर्राष्ट्रिय स्तरमै चाहिँ रोजगारीमाथि यसको प्रभाव चाहिँ कस्तो हुन्छ?
अब डलरको भाउ बढ्दाखेरि ग्लोबल्ली हेर्ने हो भने त अब के हुन्छ भने कतै चाहिँ नि उत्पादन बढिराखेको हुन्छ, कतै घटिराखेको हुन्छ ग्लोबलमा। तर अब यसले त हामी कहाँ त असर पर्छ नि। तपाईँ जब लगानी कम हुन्छ, उत्पादन कम हुन थाल्छ, रोजगारीका अवसरहरू त कम हुँदै जान्छन् र तपाईँले बाहिर जाँदाखेरि धेरै पैसा आउने भयो भने मान्छे बरु बाहिरै जान खोज्छ, यहाँ त सबै कुरा महँगो भयो भनेर भन्छ, बाहिर जान खोज्छ। यसको त रोजगारीमा पनि उत्पादनमा पनि असर पार्छ। पर्ने हुनाले अब राज्यले अर्को पनि के हो भने बजेटमा पनि कतिपय परियोजनाहरू के होला भने राज्यले पनि यो सरकारका विभिन्न निकायहरूमा मितव्ययिता अपनाउनु पर्यो एकातिर, अर्कातिर परियोजनाहरू जुन छन् प्राथमिकीकरण फेरि एकचोटि गर्नु पर्यो र कम प्राथमिकतामा परेका अथवा भोलि आवश्यकै नहुने खालका परियोजना परेका छन् बजेटभित्र भने तिनलाई ड्रप आउट गरिदिनुपर्छ। त्यस कारणले अलिकति विहङ्गम ढङ्गले यसको सरकारी खर्च, निजी क्षेत्रको लगानी र बजार आदिलाई पनि हेरेर अलिकति गर्नुपर्ने हुन्छ।
राज्यले यो विषयलाई चाहिँ इग्नोर गर्न चाहिँ सक्ने अवस्था छैन यसबाट।
होइन, इग्नोर गर्न सक्दैन।
हस् त, धन्यवाद धन्यवाद। दर्शकहरू, आजको लागि कार्यक्रम सिद्धियो। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।